नमस्ते गाइस सबैजनालाई। आज चाहिँ म बहिनी ए दिदीको घरमा खाना खानु जाँदैछु। उहाँ इन्भाइट गर्नुभएको छ। तपाईँहरूले हेर्दै गर्नुहोस्, उहाँ दिदीको घरमा चाहिँ के के हुँदो रहेछ तपाईँहरूलाई देखाउने छु। गाइस, म चाहिँ जाँदैछु दिदी घरमा। बुढा, छोरी, म यहाँ। म कम्ता गर्मी छैन नि, गर्मी त के भन्नु, माथितिर चाहिँ पुरा जाडो होला, बर्फ होला।
आज पनि घाम 32 डिग्री पुगिरहेको छ, 35 भएको
यहाँ चाहिँ गरमले 32 डिग्री छ। कार्तिकको 4-5 गते पनि हुन्छ गाइस। यो चाहिँ दिदीको हो, यहाँ दिदीको घरमा खाना खान आएको। उहाँ चाहिँ दिदी चाहिँ पोखराको हुनुहुन्छ, गुरुङ हो, पर्जु गुरुङ। गोलु चाहिँ यहाँ छ, कति छोटो छोटो खुट्टा छन् घरमा।
सुरु भयो अरे। दसैँ तिहार, दसैँ खतम भयो, तिहार आयो तिहारमा।
आज चाहिँ यहाँ माया दिदीको घरमा आएको छौँ खाना खानु लागि, बोलाउनु भएको छ। दिदीले चाहिँ हाम्रो लागि यति राम्रो राम्रो मतलब बनाउनु भएको छ खानेकुरा, गोर्खा चटनी, पकौडा, पनिर पकौडा नि दिदी, के के हो, चिल्ली चिकन, चिल्ली चिकन ला पिरो होला है, साला चाहिँ पिरो हुन्छ होला है, सेलरोटी। हजुर, दिदीकोमा चाहिँ हामी चाहिँ यहाँ छौँ यसरी। म चाहिँ यहाँ खाना।
ल ल लिऊ है, ल बहिनी अनिल है।
ल हुन्छ दाजु, हुन्छ। दाजु घरमा, सिबी दाजु घरमा यहाँ म चाहिँ अब ठुट ए यहाँ आउँछ होला फेरि ब्लगर बन् डोरे के। लु खाना खान थालेँ गाइस।
ल ल माया।
आज चाहिँ हामी दाजु घरमा खाना, अघि सेलरोटी, अहिले फेरि खाना खाँदैछौँ। किन मायादीले हाम्रो लागि यति मिठो मिठो खानेकुरा पकाइदिनुहुन्छ, बिरयानी सबै।
पानी पानी माया। ओइ, के भयो त्यहाँ?
एलिसा चाहिँ खाना खायो, यहाँभित्र सुतिरहेछ। हामी चाहिँ यहाँ
माया, त्यहाँ के भइरहेको कहाँ पुग्यो यो?
दिदीभाइ। ल गाइस, खाना खाएपछि एकछिन बादमा भेट्नेछु तपाईँहरूसँग।
डल्लो अहिले हो बुझी गएको आयो नि कहाँ गयो?
हाँ, लुक्नुपर्छ।
कति भयो सब्सक्राइबर?
खाना चाहिँ यति मिठो छ। यहाँ चाहिँ छोरीको आज के भन्छ यो के हो, उसलाई पुरा क्यामेराको सोख छ त। पहिलेको पुरानो क्यामेरा सोनीको क्यामेरा थियो। सोनीको क्यामेरा चाहिँ उसको साइला अङ्कलले चाहिँ बाबालाई गिफ्ट गरेको थियो पहिले, देवर चाहिँ पहिला कतारमा बस्नु हुँदाखेरि। अन्त यसलाई चाहिँ पुरा रहर लाग्यो अरे। आज यहाँ दिदीकोमा आएको, आज यहीँ आएर छ सपिङ, त्यो डेलिभरी होला। अन्त लिएको यो खै चल्छ चल्दैन, पैसा चाहिँ 1200 रहेछ, चल्छ कि चल्दैन। दिदीले चाहिँ मलाई उहाँ कस्टर्ड ल्याइदिनु हुँदैछ। खाना खाइयो टन्नै पारेर हो। अन्त फेरि खाना यस्तो दामी छ, हेर्नुहोस् न, वाउ चिसो के भन्छ यसलाई, डेजर्ट दामी छ है। खाना खाएर अब डाइजेस्ट गर्नु पऱ्यो नि त गाइस। यस्तै छ, के गर्नु अब, वेट त घटै घटेको नि त गाइस। छोरी मिठो छ, कस्तो टेस्टी छ नि। म सुरुमा खाना भने हाल्दा कस्तो मिठो लाग्यो भुइँ, दामी छ, दामी दामी। मै सक भएँ।
काटेर हेर।
यसको नाम के अरे? हेलो, के हेरेको ढुक्से? हेलो बुकुना, बुकुना त आँखाभरि किर्ना परेर आँखा किर्ना। यहाँ चाहिँ माया दिदीको घरबाट है गाइस, दाजुभाइ बात गर्नुहुँदैछ। ए हाम्रो गाउँ जस्तो छ है आजको दिन चाहिँ यस्तो छ। दाजु के नाम, कुकुरको नाम? टाइगर।
टाइगर यहाँ, टाइगर यहाँ आइज ल।
Sunitāले बोलाएको।
ल हेर्नुहोस् है हाम्रो
यहाँबाट त कति राम्रो देखिँदो रहेछ।
हाम्रो गाउँ भनेर
के हाम्रो आयो खरसाङ पनि खरसाङको पहाडहरू देखिन्छ माथि दार्जिलिङको। आज अलिक बादल भएर देखेको छैन, मौसम खराब भएर, न त पुरा क्लियर आउँथ्यो।
7 बजीदेखि पुरा खरसाङको।
हजुर, हाम्रो यो चाहिँ गाउँ हो बागडोग्रा, ममता नगर। यो चाहिँ हाम्रो देउसी भैलीको प्रोग्रामको टेन्ट हो। यहाँ चाहिँ अब देउसी भैली ग्रुप आउँदा चाहिँ नाचगान हुने, प्रोग्राम हुने। यहाँ चाहिँ हाम्रो नानीहरू रिहर्सल गर्दैछ यो घरमा चाहिँ।
सानो भयो नि अहिले।
Army camp.
सानो भयो।
दाजुभाइ यहाँ चाहिँ हिँड्नु हुँदैछ। आयो, खै टाइगर, खै टाइगर, टाइगर, खै टाइगर? अहिले यहाँ चाहिँ माया विन्टर सुरु भयो कि हो, पुरा सक्स लगाएर।
चेयर पनि।
ए, उयो गुरुङ दाजु घर होइन, बलराम दाजु घर। यहाँ पनि गुरुङकै घर घर। सबै हाम्रो घरमा चाहिँ, गाउँमा चाहिँ नयाँ नयाँ घर बनेको कारणले चाहिँ कलरहरू भएको छैन। सबैको घरमा चाहिँ यस्तै छ है गाइस, हाम्रो घरमा पनि कलर भएको छैन। गार्डन सानो, गार्डन सानो, के भन्नु अब यो छतको टेरेसको गार्डन, टेरेस गार्डन सानो।
टेरेस गार्डन।
मेवाको बोट पनि रहेछ दाजुको।
नदेखाउन त्यो मेवा।
के पनि हुँदैन। धनियाँ रोप्नु, धनियाँ अब यहाँ।
अब यहाँ साग रोप्थ्यौँ यहाँ।
साग। यो रहेछ त, के भन्छ यो? पुदिना।
पुदिना।
पुदिना पनि।
सुकेछ पुरा। अस्ति हामी गएको।
यो राम्रो नि खानु यो।
साह्रो राम्रो नि।
जाने बेलामा त राम्रो।
ऊ तर सुषमा दिदी चाहिँ कुकुर घुमाउँदै हुनुहुन्छ। हान्छ मलाई पछि फेरि। परशुराम दाजु, हाम्रो गाउँको सभापति दाजुको घर चाहिँ बनिँदैछ। दाजु पनि हिँड्नुहुँदैछ छतमा चाहिँ। यहाँ चाहिँ हाम्रो घर पनि देख्दो रहेछ। यो ग्रिन कलरको टिना, एक स्टेप दुई स्टेप भएको हाम्रो घर हो यो चाहिँ।
कति राम्रो आयो हेर्नु न।
टाइगर, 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 टाइगर।
बिहानदेखि रिसाएर बाहिर भाग्यो। जा टाइगर।
गोलु अरे, म कति सानो बुक्कुना छैन।
कस्तै राम्रो छ है म त।
कति राम्रो नि। दोकान नकाट्नु न। दाजुले हेर्नुहुन्छ कोही बेला ऊ।
खै, रुक जा।
सबै त्यो आँखामा उयो छ दाजु। के मन्दिर, लोकनाथ बाबा मन्दिर, सिधा यसो सिधा चाहिँ हाम्रो घर छ गाइस।
उसमा।
यतादेखि त अझै उता
वाउ, घाम क्या दामी देखेँ घाम। कस्तो राम्रो घाम अस्ताउनु आँटेको देखियो यहाँ चाहिँ माया दिदीको छतमा। जाडोमा चाहिँ सेकुवा बनाउने, तर अहिले चाहिँ बनाउनु भएको छैन, दाउरा राखिराख्नु भएको रहेछ, पछि जाडोमा आगो ताप्नु लागि। माया दिदी नशर्माउनु न यति साह्रो चाहिँ। श्वेता।
अब हेर है आन्टीसँग त।
गएको अब सबै झिलिलिली बलिसक्यो हो। अन्त हामी त लाइट साइट पनि जलाएको छैन, घरमा पनि जानुपर्ने। रातभरि खाँदै बस्दै।
बाहिर चाहिँ गेट बन्छ, एकछिनमा अब कोही आउँछ नि बल्ल हुन्छ।
ल ल, दिदी दाजुलाई धेरै धेरै धन्यवाद, हामीलाई निमन्त्रण गरेर यति मिठो मिठो खानेकुरा खिलाउनु भयो। धन्यवाद छ माया दिदी। माया दिदी घरै यहाँ बनिँदैछ घर चाहिँ, मजाको छ, तीन मन्जिल। हामी चाहिँ लाइट जलाउनु ढिलो भइसक्यो, अब जानुपर्छ। तपाईँको जेकीले खान थाल्यो। जेकी, श्वेता। Bye bye. Bye bye, bye bye, bye bye bye. टाढो छ बाटो पनि।